जोरबुङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पुलुङदुङ बस्ती भोटिया गाउँमा मानिसको खोपडी भेटाएको घटनाले सनसनी मचिएको छ। जोरबुङ्लो थानाले जनाए अनुसार विगत 16 फरवरीमा यहाँका पाल्देन लेप्चा निखोज बनेका थिए। घटनापछि पुलिसले खोजी अभियान चलाउँदै आइरहेको थियो। एक महिना नबित्दै 17 मार्चको दिन सो क्षेत्रमा मानिसको कंकाल भेटाइयो। पुलिस सूत्र अनुसार उक्त कंकाल पाल्देनको हुन सक्ने अनुमान लगाएको छ, जसलाई जंगली जनावर चितुवा विशेषले जंगलमा लगेर खाएको हुन सक्ने बताएको छ। घटना चितुवाबाट भएको हो या कुनै अन्य घटना भएको हुन सक्ने सन्देह प्रकट गरेको छ। शान्तमय पुलुङदुङको उक्त पहिलो घटनालाई प्रशासनले राम्रो छानबिन गरिदिने र साँचो कुरा प्रकाशमा ल्याइदिने गाउँलेले अपिल गरेका छन्। फोरेन्सिकको रिपोर्टपछि मात्र सत्य थाहा लाग्ने पुलिस सूत्रले बताएको छ।